हेर्दै हुनुहुन्छ त्रिशुली खबर टिभी। 24 घण्टा ताजा खबरको लागि हाम्रो च्यानललाई सब्स्क्राइब गर्नुहोला, नजिक रहेको बेल आइकन दबाई हामीसँग जोडिनुहोला।
खनाल नेपाल समूहको राष्ट्रिय भेला सुरु, प्रमुख अतिथिको लागि ओलीलाई निम्तो। नेपाल खनाल पक्षले बोलाएको भेलामा कुनै पनि कार्यकर्ता गए कारबाही गर्ने ओलीको चेतावनी। प्रधानमन्त्री र राष्ट्रपतिको कारण संसद फेरि जोखिममा, ओलीको एजेन्डा सार्वजनिक गर्न राष्ट्रपतिले बसाइन् सर्वदलीय बैठक। फेरि पनि संसद विघटनकै पक्षमा प्रधानमन्त्री केपि शर्मा ओली। शीतल निवासमा ओलीले गरे फेरि विघटनको कुरा, प्रचण्डले दिए यस्तो जवाफ। सर्वदलीय बैठकमा प्रचण्डले भने अदालतले बोलिसकेको छ, संसद विघटन ठिक कि बेठिक भनेर बहस नगरौं। र प्रचण्डलाई ओलीले फकाउँदै के फेरि सहमति होला त? यस्ता छन् पुरा जानकारी, अब हेर्नुहोस् पुरा समाचार। दर्शकबिन नमस्कार, तपाईहरुलाई स्वागत छ हाम्रो च्यानल त्रिशुली खबर टिभीमा। यदि हाम्रो च्यानललाई अहिलेसम्म सब्स्क्राइब गर्नु भएको छैन भने सब्स्क्राइब गरी नजिक रहेको बेल आइकन दबाई हामीसँग जोडिनुहोला। दर्शकबिन सदाझैँ आज पनि हामी तपाईहरुमाझ विशेष खबरका साथ उपस्थित भइसकेका छौँ। यो भिडियोलाई अन्तिमसम्म हेरी हामीलाई साथ दिनुहोला। दर्शकबिन हाम्रो मेहनतको लागि एउटा सानो लाइक गर्न पनि नभुल्नुहोला। नेपाल कम्युनिस्ट पार्टी माओवादी केन्द्रले पार्टी अध्यक्ष पुष्पकमल दाहाल प्रचण्डलाई संसदीय दलको नेता चयन गरेको छ। संसदीय दलको हिजोको बैठकले नेता देव गुरुङलाई प्रमुख सचेतकमा चयन गरेको नेता वर्षमान पुनले जानकारी दिएका छन्। दलको उपनेता र सचेतक भने चयन गर्न बाँकी नै रहेको छ। उनका अनुसार राष्ट्रिय सभा संसदीय दलको नेतामा पुनः दीननाथ शर्मालाई नै चयन गरेको छ। बैठकले प्रतिनिधि सभाका 4 र राष्ट्रिय सभाका 2 गरी 6 सांसदलाई स्पष्टीकरण सोध्ने निर्णय पनि गरेको छ। हाल नेकपा एमालेमा रहेका उनीहरू सहितका 22 नेतालाई यसअघि स्थायी कमिटी र केन्द्रीय कमिटी बैठकले समेत स्पष्टीकरण सोध्ने निर्णय गरिसकेको थियो। सर्वोच्च अदालतले नेपाल कम्युनिस्ट पार्टी नेकपालाई बदर गरी माओवादी केन्द्र र नेकपा एमाले पार्टी नै कायम रहेको फैसला सुनाएपछि दुवै दल पदाधिकारी चलनमा लागेको छ। दर्शकबिन त्यसैगरी प्रधानमन्त्री केपि शर्मा ओलीले संसद विघटन गरी ताजा जनादेशमा जानुको विकल्प नभएको बताएका छन्। हिजो साँझ राष्ट्रपति विद्यादेवी भण्डारीले शीतल निवासमा आयोजना गरेको सर्वदलीय बैठकमा बोल्दै प्रधानमन्त्री केपि शर्मा ओलीले संसदमा विघटन गर्ने आफ्नो निर्णय गलत नभएको समेत जिक्र गरेका छन्। बैठकमा प्रधानमन्त्री ओलीले प्रतिनिधि सभा पुनर्स्थापना गरेर के भयो भनी प्रश्न गरेका थिए। प्रधानमन्त्री ओलीले संसद विघटन गर्ने आफ्नो कदमको बचाउ गर्दै ताजा जनादेशमा जानुपर्ने भनाई राखेको राष्ट्रिय जनमोर्चाका अध्यक्ष चित्रबहादुर केसीले जानकारी दिएका छन्। संसद पुनर्स्थापना भएपछि झन अस्थिरता निम्तिएको र संसद राम्रोसँग चल्ने अवस्था नरहेको प्रधानमन्त्री ओलीले बताएको नेपाली काङ्ग्रेसका नेता रामचन्द्र पौडेलले जानकारी दिएका छन्। बैठकमा समसामयिक विषयमा छलफल भएको छ। बैठकमा राष्ट्रपति भण्डारीले आफ्नो बङ्गलादेश भ्रमणको विषयमा जानकारी गराएका छिन्। राष्ट्रपति भण्डारी बङ्गलादेशको 2 दिने राजकीय भ्रमणका लागि आगामी सोमबार त्यसतर्फ प्रस्थान गर्ने भएका छिन्। प्रधानमन्त्रीको भनाइलाई उद्धृत गर्दै नेपाली काङ्ग्रेसका वरिष्ठ नेता रामचन्द्र पौडेलले भनेका छन्, प्रधानमन्त्रीले फेरि ताजा जनादेशमा जानुपर्ने जस्तो कुरा निकाले। चुनाव चुनाव मात्रै भनेर त्यो मात्रै समस्याको समाधान हो, त्यत्रो सङ्घर्षबाट बनेको समाधान सहमति किन तोडियो? चुनाव भएपछि के कुरा पहिला समाधान हुन्छ त? हामीले फेरि चुनावपछि त्यस्तै अवस्था आयो भने के गर्ने भनेका थियौँ। प्रधानमन्त्री ओलीले मैले विघटन गरेको संसद अदालतले फर्काइदियो, तर संसद चलिरहेको छैन, यो संसदको प्रभावकारिता छैन भन्ने गैर जिम्मेवारी कुरा गरेको नेता पौडेलले बताएका छन्। प्रधानमन्त्री केपि शर्मा ओलीले संसद पुनर्स्थापना भएपछि झन अस्थिरता निम्तिएको र संसद राम्रोसँग चल्ने अवस्था नरहेको बताएका थिए। छलफलमा सहभागी नेताहरूले प्रधानमन्त्री स्वयं संसदीय दलको नेता भएकाले सदन चलाउन खै पहल गरेको भन्ने कुरा राखेको नेता पौडेलको भनाइ छ। त्यसैगरी यता भने पार्टीभित्रको विवाद उत्कर्षमा पुगेका बेला नेकपा एमाले माधव नेपाल समूहले आजदेखि राष्ट्रिय कार्यकर्ता भेलाको आयोजना गरेको छ। माधव नेपाल समूहले आज र भोलि 2 दिन काठमाडौँमा राष्ट्रिय कार्यकर्ता भेला आयोजना गर्दैछ। एमाले अध्यक्ष समेत रहेका प्रधानमन्त्री केपि शर्मा ओलीले फागुन 28 गते केन्द्रीय कमिटिको बैठक राखेर माओवादी केन्द्रबाट एमाले नेतालाई जिम्मेवारी दिएपछि त्यसैको विरोधमा नेपाल समूहले बुधबार र बिहिबार राष्ट्रिय कार्यकर्ता भेलाको आयोजना गर्न थालेको हो।
तर ओली समूहले भने भेलामा सहभागीलाई कारबाही गर्ने चेतावनी दिएका छन्। तर नेपाल समूहले भने कारबाही भोग्न तयार रहेको जवाब दिएको छ। प्रधानमन्त्री केपि शर्मा ओलीले मंगलबार बालुवाटारमा आयोजना गरेको चियापान कार्यक्रममा माधव समूह सहभागी भएन। सो कार्यक्रमलाई सम्बोधन गर्दै प्रधानमन्त्री केपि शर्मा ओलीले गुटगत भेलामा नलाग्न चेतावनी दिएका हुन्। त्यसको केही समयपछि माधव समूहले आयोजना गरेको पत्रकार सम्मेलनमा सो समूहका प्रचार विभाग प्रमुख योगेश कुमार भट्टराईले आफूहरू कारबाही भोग्न तयार रहेको बताएका थिए। मंगलबार साँझ एमाले महासचिव ईश्वर पोखरेलले एक विज्ञप्ति जारी गर्दै गुटगढ भेलामा सहभागी हुनेलाई पार्टी र संसदीय दलको विधान अनुसार कारबाही गर्ने चेतावनी दिएका छन्। दुवै पक्षको भनाइलाई आधार मान्ने हो भने बुधबारको भेलामा सहभागी हुने नेता तथा कार्यकर्ताहरू कारबाही भोग्न तयार भएरै सहभागी हुँदैछन् र महासचिव पोखरेलले विज्ञप्तिलाई हेर्दा ओली समूह भेलामा सहभागी भएकाहरूलाई कारबाही गर्ने तयारीमा रहेको बुझ्न सकिन्छ। सर्वोच्च अदालतले एमाले र माओवादी केन्द्र बिउताइदिएपछि एमाले भित्र पुरानो विवाद झन बढेको छ। ओली पक्षले नेपाल समूहको जिम्मेवारी खोज्दै लगेपछि विवाद उत्कर्षमा पुगेको छ। हाल नेपाल पक्षले देशव्यापी रूपमा आफ्नो तहबाट एमाले भित्र समानान्तर पार्टी बनाउन लागेको छ। नेपाल पक्षले राष्ट्रिय कार्यकर्ता भेला आयोजना गरेपछि सोमबार बिहान एमाले पार्टी कार्यालय धुम्बाराहीमा ओली र नेपाल दोस्रो तहका नेताहरूबीच छलफलमा जुटेका थिए, तर त्यसमा पनि ठोस सहमति भने हुन सकेन। दर्शकवृन्द, त्यसगरी प्रधानमन्त्री एवं एमाले अध्यक्ष केपि शर्मा ओलीले माओवादी अध्यक्ष पुष्पकमल दाहाल प्रचण्डसँग नजिक हुन थालेका छन् र भेट्ने प्रस्ताव समेत राखेका छन्। प्रधानमन्त्री ओलीले प्रचण्डलाई फोन गरेर तत्कालै भेट्न बोलाएका छन्। भेट्न पर्यो, परिस्थिति नयाँ छ प्रचण्डजी, ओलीले फोनमा भनेका थिए, बरु आजै भेटौँ न। जवाफमा प्रचण्डले आफू मिटिङमा भएकाले तत्काल भेट्न असम्भव रहेको जवाफ फर्काएका छन्। अहिले म मिटिङमा व्यस्त छु, मिटिङहरू सकिएपछि भेटौँला भन्ने जवाब प्रचण्डले दिएका छन्। प्रचण्डले भेट्न आनाकानी गरेपछि ओलीले पुनः दोहोऱ्याएर भनेका थिए, होइन अलि चाँडो भेट्नु पर्यो, जरुरी काम छ, सकभर आजै भेटौँ न, समय बिलाउनुहोला, नभए पनि भोलि त भेट्नै पर्यो, जसरी पनि भेट्नै पर्छ, भोलि एकदमै गम्भीर काम छ। बालुवाटार स्रोतका अनुसार ओली र प्रचण्डबीच करिब 3 मिनेट कुराकानी भएको जनाइएको छ। प्रचण्डले नेकपा बैठकमा 19 पन्ने राजनीतिक प्रस्ताव पेश गरेपछि ओली र प्रचण्ड बीचको सम्बन्ध बिग्रदै गएको थियो। पछिल्लो पटक गत पुस दोस्रो साता ओलीले प्रचण्डकी पत्नी सीताको अवस्था बुझ्न फोन गरे पनि त्यसयता उनीहरूबीच भने फोन संवाद ठप्प भएको थियो। ओलीले सोमबार बिहान पहिला आफ्नो सचिवालयका सदस्यहरूबीच छलफल गरेर प्रचण्डलाई फोन गरेका हुन्। तर प्रचण्डको निजी सचिवालयले भने ओली प्रचण्ड फोन वार्ताबारे आफूलाई कुनै पनि जानकारी नभएको जनाएका छन्। अध्यक्ष प्रचण्डका प्रेस संयोजक विष्णु सापकोटाले पनि कुनै फोन वार्ता भएको आफूलाई जानकारी नभएको बताएका छन्। केन्द्रीय समिति बैठकमा वर्तमान राजनीतिक परिस्थितिबारे ब्रिफिङ गर्दा पनि प्रचण्डले राजनीतिक अवस्था तरल भए पनि ओलीसँगको फोन वार्ता भने नखुलाएको बताइएको छ। अहिलेको अवस्था एकदम तरल छ, पार्टीहरूसँग वार्ता र छलफल पनि गर्नु छ, त्यसैले यो बैठक पनि छिट्टै सक्दा राम्रो हुन्छ, बरु पछि बसौँला, प्रचण्डले बैठकमा भनेका थिए।